स्वागत गर्छु तपाईँहरूलाई सेभेन नेपालीमा। आशा गर्छु तपाईँहरू कुशलै हुनुहुन्छ। कुलत चाहिँ त्यो केमिकलले मात्र होइन, तर थुप्रो प्रकारको हुन्छ। त्यसमा लाज हुन्छ, सरम हुन्छ, त्यसमा एक्लोपन हुन्छ, अनि थुप्रो प्रकारको रिसर्चले पनि भन्छ यो स्पिरिचुअल लोनलिनेस पनि छ भनेर है, एकदम आत्मिकी एक्लोपनहरू पनि भेट छ भनेर थुप्रै प्रकारको रिसर्चहरूले पनि भन्छ। अनि त्यो प्रकारबाट त त्योबाट कस्तो हुन्छ भन्ने कुराहरूलाई आज हामी हेरिरहेको छौँ। अनि मेरो जीवनमा मैले थुप्रै प्रकारको अनुभवमा एउटा अनुभव के गरेँ भन्दै गर्दाखेरि चाहिँ त्यो एडिक्सनको बाटो भएर हिँड्दै गर्दा, एक्लोपनको बाटो भएर हिँड्दै गर्दा म एकदम एग्रेसिभ हुने गर्थेँ। अनि म घरमा आफ्नो बुवासँग एकदमै लडाइँ झगडा परिकन निस्केको सानो केटा है, 17 वर्षको उमेरमा निस्किँदै गर्दा चाहिँ के भेटाएँ भन्दै गर्दाखेरि चाहिँ यसले चाहिँ मलाई एउटा यस्तो ठाउँमा लगेर गयो जहाँ चाहिँ कसैलाई मैले भरोसा गर्नु सकिनँ। एक्लोपनलाई भेटाएँ, ट्रमालाई भेटाएँ, त्यहाँ चाहिँ के भेटाएँ भने एकदम टक्सिक फ्रेन्डहरूलाई भेटाएँ, एकदम कस्तो अचम्मको साथीहरू के भन्नु तपाईँलाई है। अनि त्यो भन्दै गर्दा चाहिँ के हुन्छ भन्दै गर्दा त्यसले चाहिँ मलाई एउटा परमेश्वरदेखिको एकदमै विपरीत गर्ने, प्रभुदेखिको एकदमै टाढो पार्ने कुराहरूलाई लिएर आयो। त्यसले चाहिँ अनि प्रभुसँगको एकदम घनिष्ठता नै थिएन मेरो जीवनमा, म एकदम टाढो भइसकेको थिएँ। अनि त्योले चाहिँ प्रभुसँग मात्र होइन तर आफ्नो फ्यामिलीसँग, आफ्नो सबै कुराहरूबाट मलाई त्यो लोनलिनेस, अब थुप्रै प्रकारको एडिक्सनले चाहिँ मलाई टाढो लगेर गएको थियो। मेरो जीवनमा प्रेम थिएन, शान्ति थिएन, आनन्द थिएन, अनि थुप्रो प्रकारको कुराहरू थियो। मैले आफ्नो फ्यामिलीलाई क्षमा दिनु सकेको थिइनँ, मैले कसलाई क्षमा माग्नु पनि सकेको थिइनँ। म कम्युनिटीबाट एक्लो भइरहेको थिएँ, समाजले पनि मलाई राम्रो नजरले हेर्थेन। तर जुन बेला परमेश्वरले मलाई उहाँको नजदिकतामा जाने मौका दिनुभयो अनि उहाँले पश्चातापको हृदय मेरो जीवनमा दिनुभयो अनि मैले पश्चाताप गर्न थालेँ, मेरो जीवनबाट पश्चातापको आँसुहरू चुन थाल्यो। आँसुहरू बहाउँदै गर्दाखेरि के भयो भन्दा पहिलोचोटि चाहिँ मैले आफ्नो बुवालाई गइकन क्षमा मागेँ। अनि मैले क्षमा माग्दै गर्दा त के भयो भन्दा चाहिँ मेरो अनि बुवाको जीवनमा जुन कनेक्सन तोडेको थियो आज यो एडिक्सनको कुराले गर्दाखेरि त्यो कनेक्सन फेरि रिबिल्ड भयो। अनि के भयो भन्दै गर्दाखेरि फ्यामिलीमा पनि फेरि रेस्टोरेसन भयो, फ्यामिलीमा फेरि पुनर्स्थापना भयो। अनि त्यो फ्यामिलीमा पुनर्स्थापना हुँदै गर्दाखेरि चाहिँ मलाई मेरो कम्युनिटीले नमन पराउने ठाउँहरूमा मलाई सबैको सामुन्ने यो त खत्तम छ, योसँग नहिँड भन्ने बुवा आमाहरूले चाहिँ फेरि पनि के भन्न थाल्यो भने चाहिँ यो सुध्रिन थाल्यो, यो बनियो, यो राम्रो भयो भनेर त्यहाँ मैले सुन्न पाएँ। अनि त्यो हुँदै गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ आज वचनमा लेखेको छ यूहन्ना 15 अध्यायमा है, ममा रह र म तिमीमा। उत्पत्तिको वचनले भन्छ मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अनि जब मानिस जातिलाई बनाउँदै गर्दा चाहिँ उहाँले आफ्नै इमेजलाई दिनुभयो। अनि जब यो कुराहरू बुझ्दै गएँ तब चाहिँ मेरो जीवनमा चाहिँ उहाँपट्टिको इमेजहरू चाहिँ फेरि झल्किँदै आयो। जब उहाँको त्यो उपस्थितिभित्र जाँदै गर्दा त्यो पहिलो प्रेमलाई मैले चाख्न मौका पाएँ, त्यति बेला के भयो भन्दै गर्दा चाहिँ मेरो समयहरू प्रभुले फर्काइदिनु भयो। अनि सबै कुरो ब्लेसिङ्सहरूलाई पनि, त्यो आशिषहरूलाई पनि प्रभुले फेरि पनि रेस्टोर गर्नुभयो। म आत्मामा अनि शरीरमा चङ्गाइ भएको, एकदम छुटकारा भएको महसुस गरेँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा चाहिँ मैले त्यो ठाउँहरूबाट, त्यो कुलतहरूबाट, त्यो सबै क्यारेक्टर्सहरूबाट चाहिँ निस्किँदै निस्किँदै गएको, छुटकारा हुँदै गएको मैले आफूलाई अनुभव गरेँ। हस् त सबैजनालाई धन्यवाद। म आशा गर्छु तपाईँहरू आजको यो सबै म्यासेजहरूलाई सुन्दै गर्दाखेरि आशिषित हुनुभयो।